मत्तीले लेखेको सुसमाचार अध्याय 20। किनभने स्वर्गको राज्य एउटा धनी किसान जस्तो हो, जो एका बिहानै अङ्गुरबारीमा काम गर्ने खेतालाको खोजी गर्न निस्क्यो। उसले एक दिनको ज्याला दिने अठोट गरेर अङ्गुरबारीमा काम गर्न केही खेताला पठायो। बिहान 9 बजेतिर ऊ बजारको बाटो भएर जाँदै गर्दा त्यहाँ उसले बिना काम उभिरहेका केही मानिसहरूलाई देख्यो। उसले तिनीहरूलाई दिनको अन्तमा उचित ज्याला दिने वचन दिएर काम गर्न पठायो। त्यसैगरी मध्याह्नमा अपराह्न 3 बजेतिर पनि उसले त्यसै गर्यो। बेलुकी 5 बजेतिर ऊ बजारमा गयो र फेरि पनि उसले बिना काम अल्मलिरहेका मानिसहरूलाई देख्यो। उसले तिनीहरूलाई सोध्यो, तिमीहरूले आज किन केही काम नगरेका? तिनीहरूले जवाब दिए, किनभने हामीलाई कसैले काम गर्न बोलाएन। उसले तिनीहरूलाई भन्यो, त्यसो भए जाओ र मेरो अङ्गुरबारीमा काम गर्ने खेतालासँग सामेल हौ। त्यसै साँझ उसले खेतालालाई बोलाउन कामदारलाई अरायो र आखिरमा आउने खेतालाबाट सुरु गरेर ज्याला दिन थाल्यो। बेलुकी 5 बजेदेखि काम गर्न थालेकाहरूले दिनभरिको ज्याला पाए। बिहान सबेरैदेखि काम गर्नेहरूले तिनीहरूको भन्दा बढ्ता पाउने आशा गरेका थिए, तर तिनीहरूलाई पनि एक दिनभरिको ज्याला मात्रै दिइयो। जब तिनीहरूले आफ्नो ज्याला पाए तब तिनीहरूले यसो भन्दै विरोध जनाए, ती मानिसहरूले खेतमा आएर 1 घण्टा मात्रै काम गरे तापनि तपाईँले तिनीहरूलाई हामीलाई जति नै ज्याला दिनुभयो। हामीले त दिनभरि चर्को घाममा काम गरेका थियौँ नि। तिनीहरूमध्ये एउटालाई जवाब दिँदै उसले भन्यो, साथी, म तिमीहरूप्रति अन्यायी भएको छैन। के तिमीहरू यति नै ज्यालामा काम गर्न राजी भएका थिएनौ र? यो ज्याला लिएर जाऊ। मैले तिमीहरूलाई जति नै आखिरमा आउनेलाई पनि दिने विचार गरेँ। के मैले आफ्नो खुसीमा यसो गर्नु व्यवस्था विपरीत हुन्छ र? के तिमीहरू म दयालु हुँदा रिसाउनु पर्छ? त्यसै गरी जो अहिले पहिला छन् तिनीहरू त्यसबेला पछिल्ला हुनेछन्, अनि जो अहिले पछिल्ला छन् तिनीहरू त्यसबेला पहिला हुनेछन्। यरूशलेमतिर जाँदै गर्नुहुँदा उहाँले आफ्ना 12 जना चेलाहरूलाई एकातिर लगेर आफूमाथि के के हुन गइरहेको छ भनी बताउनुभयो। हामी जब यरूशलेम पुग्छौँ, मानिसको पुत्रलाई मुख्य पुजारीहरू र धार्मिक व्यवस्थाका शिक्षकहरूको हातमा सुम्पिइनेछ। तिनीहरूले उसलाई मृत्युदण्डको आज्ञा गर्नेछन्। तिनीहरूले त्यसपछि मानिसको पुत्रलाई गिल्ला गर्न, कोरा लगाउन र क्रुसमा टाङ्न अयहुदीहरूको हातमा सुम्पिदिनेछन्। तर त्यसको 3 दिनमा ऊ मृतकबाट उठाइनेछ। त्यसबेला जब्दियाका छोराहरू याकुब र यूहन्नाकी आमा आफ्ना छोराहरू लिएर येशू कहाँ आइन्। तिनले उहाँको कृपा पाउन आदरपूर्वक घुँडा टेकिन्। येशूले सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले जवाब दिइन्, तपाईँको राज्यमा मेरा यी छोराहरूलाई तपाईँको दायाँ र बायाँतिरको आदरको स्थानमा बस्न दिनुहुन्छ कि? तर येशूले तिनीहरूलाई जवाब दिँदै भन्नुभयो, तिमीहरूले के मागिरहेका छौ त्यो बुझेका छैनौ। के मैले पिउन लागेको कष्टको तितो कचौराबाट तिमीहरू पिउन सक्छौ? तिनीहरूले जवाब दिए, हजुर, हामी पिउन सक्छौँ। उहाँले भन्नुभयो, साँच्चै तिमीहरूले त्यो पिउनेछौ, तर मेरो सिंहासनको दायाँ र बायाँपट्टि को बस्नेछ भन्ने अधिकार मसँग छैन। ती ठाउँ मेरा पिताले चुन्नुभएकाहरूका निम्ति तयार पारिएका हुन्। जब बाँकी 10 जना चेलाहरूले याकुब र यूहन्नाले भनेका कुरा सुने, तब तिनीहरू रुष्ट भए। तर येशूले ती सबैलाई बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ, यस संसारका राजाहरू निरङ्कुश छन् र शासन गर्ने अधिकारीहरूले जनतामाथि आफ्नो प्रभुत्व जमाउँछन्। तर तिमीहरूको माझमा यस्तो हुनु हुँदैन। तिमीहरूमध्ये जो अगुवा बन्ने इच्छा गर्दछ ऊ तिमीहरूको सेवक हुनुपर्छ अनि जो पहिलो हुने इच्छा गर्छ ऊ तिमीहरूको दास हुनुपर्छ। किनभने म मानिसको पुत्र आफै पनि अरूबाट सेवा पाउन आएको होइन, तर अरूको सेवा गर्न र धेरैको निम्ति छुटकाराको मोलको रूपमा आफ्नो जीवन अर्पण गर्न आएको हुँ। येशू र उहाँका चेलाहरू यरीहो सहरबाट निस्कँदै गर्दा एउटा ठुलो भिडले उहाँलाई पछ्यायो। बाटो किनारमा दुईजना दृष्टिविहीन बसिरहेका थिए। त्यही बाटो भएर येशू आउँदै हुनुहुन्छ भन्ने कुरा चाल पाएर तिनीहरू कराउन लागे, हे प्रभु, दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। भिडले तिनीहरूलाई चुप लगाउन खोजे, तर तिनीहरू अझै जोडसित कराउन लागे, हे प्रभु, दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। येशू टक्क अडिनुभयो र तिनीहरूलाई बोलाएर सोध्नुभयो, मैले तिमीहरूको निम्ति के गरिदिउँ भन्ने चाहन्छौ? तिनीहरूले भने, प्रभु, हामी देख्न चाहन्छौँ। येशूले तिनीहरूलाई ठिठाउनुभयो र तिनीहरूका आँखा छुनुभयो। तिनीहरू तत्कालै देख्न सक्ने भए। त्यसपछि तिनीहरूले उहाँलाई पछ्याए।